एक पटकको कुरा हो, एउटा गाउँमा करिब 12 वर्षको एउटा केटा आफ्ना बाबु आमासँग बस्दै थियो। एक दिन त्यो केटा धेरै वर्षपछि आफ्नो हजुरबुवाको गाउँ जान्छ। गाउँ पुगेपछि ऊ हरेक दिन हजुरबुवासँग खेल्न थाल्छ। एक दिन खेल्दा खेल्दै उसले हजुरबुवासँग सोध्यो, हजुरबा, म ठूलो भएपछि धेरै सफल हुनेछु। के तपाईँ मलाई सफल हुनका लागि केही उपाय दिनुहुन्छ? हजुरबा हाँस्दै केटालाई हेर्नुहुन्छ र हुन्छ भन्दै उहाँले केटालाई नजिकैको नर्सरीमा लैजानुहुन्छ। त्यहाँबाट दुईवटा साना बिरुवा किन्नुहुन्छ र दुवैजना घर फर्किन्छन्। घरमा आएपछि हजुरबुवाले एउटा बिरुवा ठूलो गमलामा रोप्नुहुन्छ र घरभित्र राख्नुहुन्छ। अर्को बिरुवालाई घरको बाहिर बगैँचामा रोप्नुहुन्छ। त्यसपछि हजुरबा सोध्नुहुन्छ, के तिमीलाई लाग्छ कुन बिरुवा भविष्यमा राम्रोसँग बढ्छ? केटाले सोच्दै भने, जसलाई हामीले घरभित्र राखेका छौं, किनकि त्यो हरेक समस्या, घामको तातो, हावाहुरी, वर्षा र जनावरहरूको जोखिमबाट जोगिनेछ। तर बाहिरको बिरुवालाई धेरै जोखिम छ। हजुरबा मुस्कुराउनु भयो र भन्नुभयो, आउनुहोस्, भविष्यमा हामीले देखौला कुन बिरुवा कसरी बढ्छ। त्यसपछि 4 वर्ष बित्छ र त्यो केटा फेरि हजुरबुवाको गाउँ फर्कन्छ। हजुरबुवालाई भेटेपछि उसले फेरि सोध्छ, हजुरबा, मैले 4 वर्ष अघि तपाईलाई सोधेको थियो कि कसरी सफल बन्ने, तर तपाईले मलाई जवाफ दिनु भएन। अहिले चाहिँ तपाईले मलाई बताउनु पर्छ। हजुरबाले फेरि हाँस्दै भने, पहिले हामीले ती दुई बिरुवालाई हेरौं जुन हामीले 4 वर्ष अघि रोपेका थियौं। उहाँले केटालाई लिएर बिरुवाहरू भएको ठाउँमा जानुहुन्छ। केटाले देख्छ, बाहिरको बिरुवा ठूलो र विशाल वृक्षमा परिणत भइसकेको छ, जबकि घरभित्रको बिरुवा सानो नै छ। हजुरबाले सोध्नुभयो, तिमीलाई कुन बिरुवा ठूलो र सफल लाग्यो? केटाले भन्यो, बाहिरको बिरुवा ठूलो भयो। तर यो कसरी सम्भव भयो? त्यसले त धेरै समस्या भोगेको हुनुपर्छ, तर अझै पनि यो विशाल वृक्ष कसरी बन्यो? हजुरबाले भने, ठिक छ, बाहिरको बिरुवाले धेरै चुनौती सामना गर्यो। ती समस्याहरूले नै उसलाई बलियो बनायो। हावाहुरी र वर्षाले त्यसलाई झनै मजबुत बनाए। त्यही कारणले आज त्यो बिरुवा विशाल वृक्षमा परिणत भएको छ। अब त्यो चाहे जति आफ्ना हाँगाहरू फैलाउन सक्छ। त्यसपछि हजुरबाले भने, बेटा, एउटा कुरा सम्झनु, जबसम्म तिमी जीवनमा सङ्घर्ष गर्दैनौ, समस्याहरूको सामना गर्दैनौ, तबसम्म तिमी सफल हुन सक्दैनौ। सहज विकल्पहरू रोज्दा तिमीले आफूलाई धेरै बढाउन सक्दैनौ। तर जब तिमी हरेक समस्या सामना गर्न तयार हुन्छौ, तब कुनै पनि लक्ष्य असम्भव हुँदैन। ठूला समस्या पनि तिमीलाई सानै लाग्न थाल्छन्। यो कुरा सुनेपछि केटाले गहिरो श्वास फेर्छ र त्यो विशाल वृक्षलाई हेरिरहन्छ। हजुरबाको शब्दहरूले उसको दिमागमा गहिरो छाप छोड्छन्। हामी हाम्रो जीवनमा आउने समस्याहरूलाई अक्सर दुश्मन ठान्छौं, तर यिनै समस्याहरूले हामीलाई बलियो बनाउँछन् र जीवनमा सफलता दिलाउँछन्। कसैले भनेको छ नि, यदि तिमीलाई समस्याहरूले सताइरहेको छैन भने बुझ्नुपर्छ कि तिमी गलत बाटोमा छौ। यदि तपाईलाई यो कथा मन पर्यो भने यसलाई लाइक गर्नुहोस् र अरूसम्म पुर्याउन सेयर गर्नुहोस्। यस्तै कथाहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।